अब बत्ती निभाइसक्नु भएको छ होइन, भित्र ढोका लाएर भित्र हुनुहुन्छ, अब छोड्नुहुन्न यहाँहरूले?
होइन, म केही न केही अर्डर लिएर म यसलाई सामान बाहिर निकाल्छु।
भनेपछि चाबी लगाएको छ सर, अब के?
उहाँलाई मैले तपाईँकै अगाडि फोन गरेको छु, उहाँ आउँछु, म चाबी खोलिदिन्छु भन्नुभएको छ, एकछिन वेट गर्छु म।
यति बेला म मित्रनगरको तिर्सना रोधी घरमा छु, जहाँको अवस्था यहाँले देख्न सक्नुहुन्छ।
3 दिन भयो तपाईँलाई भनेको, तपाईँले यो स्टोरेज गरेर यहीँ एक ठाउँमा कुना राखेर ल होइन, बाहिर निकाल्छु म, बाहिरबाट भित्र सामान नहाल्नु।
चाहिँ महानगर प्रहरीले अहिले चाहिँ जुन अस्ति मात्रै उहाँहरूलाई चाहिँ यो खाली गर्नको लागि आदेश गरिसके पछाडि पनि यो खाली नभए पछाडि उहाँहरूले यसलाई आफैले खाली गराइरहनु भएको छ।
मैले यो दोहोरी सञ्चालन गरेकै छैन, यो स्टोर चाहिँ मेरो पास भएको छ, म स्टोरको रूपमा प्रयोग गर्छु, अहिले यो नभत्काइदिनु सर भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। ठिक छ त्यसो भए भनेर मैले त्यतिखेर पनि उहाँको यो स्याम्बलिक रूपमा नभत्काइकन गएको हो। अनि त्यसपछि पटक पटक यहाँ चाहिँ यो दोहोरी पछ्यौरी दोहोरी सञ्चालन भइरहेछ भन्ने कुरा आउने क्या।
सूचना आयो यहाँ चाहिँ
म भट्टा सूचना आइपुगेपछि म अहिले आएको हो।
हामीले दोहोरी खोलेको छैनौँ है, सबै अब हेर्न सक्नुहुन्छ, यो स्टाफ मिटिङ हो, मिटिङ त राख्नु पऱ्यो नि।
बेस लाएर तपाईँहरू एकछिनपछि कार्यक्रम सञ्चालन हुन्छ यहाँ।
होइन, उहाँहरू त अर्कै दोहोरीमा जानुहुन्छ काम गर्नलाई।
ल छोडिदिनुहोस्, तपाईँ वाद विवाद नगर्नुहोस्, तपाईँको सामान बाहिर निकाल्छु म अहिले है। तपाईँहरूले यहाँ भित्र फेरि सामान हाल्नुभयो भने म त्यतिखेर चाहिँ सबै सामान लोड गर्छु।
हामी नि यो महानगरको निर्देशनलाई पालना नगर्ने खाले मान्छे होइन, हामीले नि गरिरहेको छौँ।
फेरि पुनः महानगरपालिका चाहिँ यति बेला हटाउनुको लागि यो स्थानमा आइसकेको अवस्था छ। महानगरपालिकाका प्रहरीहरू अहिले आफै स्वयं यो तिर्सना दोहोरीको जुन फर्निचरहरू बाहिर निकालिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ।
यो चाहिँ गलतलाई नियन्त्रण गर्नु नै राम्रो कुरो हो, धेरै राम्रो कुरो हो।
राम्रो कुरा हो। भनेपछि बालेन शाह चाहिँ यहाँलाई मनपर्छ कि पर्दैन, खासमा के छ?
मन त धेरै राम्रो नि, यस्तो काम गर्ने एकदम बाटो चाहिँ खुल्ला छ, हुन पर्यो। तपाईँ हामीले नै खुल्लामा हिँड्नु पर्यो, बाटो हिँड्ने मान्छेले हिँड्नु पर्यो, यहाँ त गाडी रोक्ने ठाउँ छैन।
काठमाडौँ महानगरपालिकाका मेयर साहबको काम गति अथवा काम गर्ने शैली यहाँलाई कस्तो लागिरहेको छ? विशेष गरी
एकदम गुड छ, म एकदम सम्मान गरिरहेको छु उहाँले गरेको कामलाई। मैले किन भन्दा एउटा राजस्व सङ्कलनदेखि लिएर सबै कुरा भइरहेको छ। यदि हामीले उहाँहरूले भनेको मान्दैन थियौँ भने त भोलिपल्टै त्यही दिनमै चलाउँथ्यौँ होला नि त, हामीले दोहोरी त चलाएको छैनौँ नि त। उहाँको कामलाई म एकदम प्रशंसा गरिरहेको छु।
यो नगर्नु होला है, तपाईँ सुधार हुनुहोस् भनिसकेपछि त्यो चाहिँ तपाईँको एकदम 100% एकदम गलत हो, अटेरी हो, अटेरी हो एकदम।
गलत हो होइन? यो रातिको समयमा पनि महानगरीय प्रहरीहरू यसरी खटिरहनु भएको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ कि बिहानको 6 बजेबाट रातिको 10 बजेसम्म पनि महानगरीय प्रहरी यसरी नै ड्युटीमा खटिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र टिम यति बेला साँच्चीकै एउटा काठमाडौँको सुन्दर नगरी बनाउनको लागि लागिरहेको छ पनि भन्न चाहन्छौँ।
सर खै मान्छे खै यार, म त वेटिङमा परेँ क्या।
होइन, म त्यो फोन हानेको छु, मैले त्यसले फोन उठाएको।
होइन यहीँ छ क्या त भाइ, अहिलेसम्म थिएन, तपाईँ अहिले भित्र बत्ती बलिरहेको थियो होइन।
ए अँ।
अनि फेरि म तल तपाईँलाई फोन गरेँ, तल गएँ, तल गएर त बत्ती पनि माऱ्यो क्या।
मैले फोन गर्दा उठाइरहेको थिएन।
होइन त्यही त, अब भएन भने त मैले फेरि यो त अर्डर लिएर त अप्ठ्यारो हुन्छ क्या सर, पठाइदिइहाल्नु त। ल ल ल। उहाँले के गर्नुभयो भने मेरो सम्पूर्ण यहाँको सामान आधाभन्दा माथि गइसकेको छ, मैले यो दोहोरी सञ्चालन गरेकै छैन, यो स्टोर चाहिँ मेरो पास भएको छ, म स्टोरको रूपमा प्रयोग गर्छु, अहिले यो नभत्काइदिनु सर भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। ठिक छ त्यसो भए भनेर मैले त्यतिखेर पनि उहाँको यो स्याम्बलिक रूपमा नभत्काइकन गएको हो। अनि त्यसपछि पटक पटक यहाँ चाहिँ यो दोहोरी पछ्यौरी दोहोरी सञ्चालन भइरहेछ भन्ने कुरा आउने क्या।
सूचना आयो यहाँ चाहिँ
म भट्टा सूचना आइपुगेपछि म अहिले आएको हो। अहिले आउँदा पनि उहाँको भित्र बत्ती बलिरहेको थियो होइन। अनि म त उहाँसँग सम्पर्क गरेँ, उहाँसँग मेरो नम्बर उहाँको नम्बर मसँग थियो। अनि अहिले फेरि मान्छेले बत्ती मारेर झन् राम्रोसँग क्लोज गरेको भयो क्या। अहिले पनि मैले फेरि तपाईँकै अगाडि फोन गरेको छु, उहाँले चाहिँ सामान चाहिँ भित्रै छ भने जस्तो कुरा गर्नुभयो। मैले के भने नि उहाँलाई तपाईँको सामान जस्तै शान्तिको गरियो, जस्तै तलको चाहिँ गरियो, त्यसरी नै बाहिर निकाल्छु, तपाईँ दोहोरी चाहिँ नचलाउनु भनेर भनेको। उहाँले फोन उठाउँदाखेरि म आउँछु भन्नुहुन्छ, तर आउनु भएन, म वेटिङमा छु, भएन भने यसलाई
तपाईँहरूको शङ्का चाहिँ के हो, यो दोहोरी चलिरहेछ भन्ने हो अथवा
दोहोरी चलिरहेछ, उहाँले चाहिँ चलेको छैन भन्नुहुन्छ क्या।
सर
त्यो माथि सामान लगेको भए त, माथि सामान हुनु त मलाई खोलेर त देखाउनु पऱ्यो नि त।
अब बत्ती निभाइसक्नु भएको छ होइन, भित्र ढोका लाएर भित्र हुनुहुन्छ, अब छोड्नुहुन्न यहाँहरूले?
होइन, म केही न केही अर्डर लिएर म यसलाई सामान बाहिर निकाल्छु।
भनेपछि चाबी लगाएको छ सर, अब के?
उहाँलाई मैले तपाईँकै अगाडि फोन गरेको छु, उहाँ आउँछु, म चाबी खोलिदिन्छु भन्नुभएको छ, एकछिन वेट गर्छु म, अनि त्यसपछि के हुन्छ त्यसपछि। ल यो बाहिर निकाल, यो
तपाईँको के हुन्छ भने हामीले यत्रो दिन टाइम दिइसक्यौँ, तपाईँले सार्छु सारिरहेछ भन्ने हामी आउँदा झुक्काउने अब होइन। अहिले त तपाईँले चलाइरहनुलाई यो लाइट बलिरहेको छ, सबै चलाउनै खोजेको हो नि।
मिटिङ राख्न नि मिटिङ अन्त बस्न सकिन्छ, तर यो सामान चाहिँ आफूले व्यवस्थित गरिहाल्नुहोस्। ल ल
हुन्छ, हामी व्यवस्थित गर्छौँ, हामी निकाल्छौँ, हामी निकाल्छौँ।
होइन हामीले निकाल्दैछौँ।
दर्शकबिन, यति बेला यहाँले देखिरहनु भएको छ यो तिर्सना रोधी घरको दृश्य हो। दर्शकबिन,
3 दिन भयो तपाईँलाई भनेको, तपाईँले यो स्टोरेज गरेर यहीँ एक ठाउँमा कुना राखेर बन्द गर्नु भयो। ल होइन, बाहिर निकाल्छु म, बाहिरबाट भित्र सामान नहाल्नु, बाहिर बाहिर निकाल्छु।
मिटिङ राख्नु त के छ?
ए मित्र, तपाईँले मिटिङ राख्ने नि एउटा कुनामा सामान ग्यारेज गरेर केही पनि नराखिकन हाम्रो यो कहाँ व्यवस्थापन गर्ने भए कति दिन भयो तपाईँहरू हामीले आएर भनेको त्यहाँ कोतारे सिम्बोलिक रूपमा तपाईँहरूलाई पनि त्यही अप्ठ्यारो हुन्छ भनेर।
होइन, दोहोरी त खोलेको छैन नि त, हामीले खोलेर चलाएको भए हाम्रो
त्यही त, यही हो तपाईँहरूको त बाहिर बकाइदा के अरे सेक्युरिटी राखेर तपाईँले खोलेर बेस लाएर तपाईँले एकछिनपछि कार्यक्रम सञ्चालन हुन्छ यहाँ।
होइन, उहाँहरू त अर्कै दोहोरीमा जानुहुन्छ काम गर्नलाई।
ल छोडिदिनुहोस्, तपाईँ बात विवाद नगर्नुहोस्, तपाईँको सामान बाहिर निकाल्छु म अहिले है। तपाईँहरूले यहाँ भित्र फेरि सामान हाल्नुभयो भने म त्यतिखेर चाहिँ सबै सामान लोड गर्छु।
युनिफर्ममा खिचौँ न, उहाँले भन्नुभयो होइन, उहाँले भन्नु मिटिङ भन्नु युनिफर्ममै छ
ओके ओके, उहाँ त रेडी नै लुगा नै लाउनु भएको छ।
अनि त्यही त हो, त्यही भने त्यस्तो
दर्शकबिन, यहाँ देखिरहनु भएको छ उहाँहरू कतिपय तयारी पनि भइरहनु भएको छ।
उहाँहरू चाहिँ के हो कसो
तिर्सना रोधी घरको यो जुन अहिले चाहिँ महानगर प्रहरीले चाहिँ खाली गरेको छ, योभन्दा अघि पनि यो तिर्सना रोधी घरको तल्लोपट्टि प्राङ्गणमा चाहिँ जुन डोजर चलेको थियो यहाँले देख्न सक्नुहुन्छ भने अहिले फेरि पुनः महानगरपालिका चाहिँ यति बेला हटाउनुको लागि यो स्थानमा आइसकेको अवस्था छ।
स्टेज खिचौँ लाइट।
महानगरपालिकाका प्रहरीहरू अहिले आफै स्वयं यो तिर्सना दोहोरीको जुन फर्निचरहरू बाहिर निकालिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो रातिको समयमा पनि महानगरपालिकाहरूका टिम यति बेला फेरि पुनः खटिरहेको यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। दर्शकबिन, यहाँले देखिरहनु भएको यो दृश्य हो तिर्सना दोहोरी घर, जुन बस पार्कमा रहेको मित्रनगरमा रहेको यो तिर्सना रोधी घर हो। दर्शकबिन, जहाँ चाहिँ महानगरीय प्रहरी टिम यति बेला यो रोधी घरमा छ। एकचोटि उहाँसँग सञ्चालक होइन सर, एकचोटि कुराहरू खास के भएको थियो भन्ने कुरा थियो कि। सर नमस्ते।
नमस्ते।
हजुर, यो सञ्चालक पनि हुनुहुन्छ होइन?
हजुर,
खास के थियो तपाईँहरूलाई त अस्ति नै पनि सूचना गरिसकेका हो, तपाईँको त यो बेसमेन्ट हो अथवा यसमा चाहिँ डोजर पनि चलिसकेको अवस्था थियो, अहिले फेरि खुल्लै देखियो, खास के थियो यहाँ?
हामीले दोहोरी खोलेको छैन महेश, सबै अब हेर्न सक्नुहुन्छ, यो स्टाफ मिटिङ हो, मिटिङ त राख्नु पऱ्यो नि। अब दिउँसो प्रायः स्टाफहरू अन्त पनि जब गर्नुहुन्छ, बेलुका अब 7 बजे 8 बजे आउँछ भन्नुभएकोले हामीले आज सबैलाई बोलाएको हो। अब यहाँभन्दा अगाडि अरू दोहोरी चलिरहेको छ भने हेर्नु होला, यो दोहोरी चलेको छ, रेकर्ड छ भने लिएर आउनुहोस् होइन। त्यो अब प्रशासन अथवा महानगरले किन यो गर्यो, यो हिसाबमा चाहिँ मलाई चाहिँ ज्यादाती गरे जस्तो लाग्यो।
तर तपाईँको अहिले यसो अवस्था हेर्दा त दोहोरी नै स्टार्ट हुन लागेको जस्तो देखिएको छ होइन, स्टाफहरू पनि कतिपय तयारी भएको जस्तो देखिन्छ। इन्टरनल कुरा त हामीलाई ठ्याक्कै थाहा हुँदैन, तर देख्दा चाहिँ त्यस्तो माहौल देखियो नि त सर।
यस्तो हुन्छ क्या, मैले अहिले अरूलाई पनि भनिसकेको छु है, हाम्रो फोर्सलाई के भन्दाखेरि अब दिउँसोदेखि त हामी स्टाफ मिटिङ राख्न नसक्ने कारण चाहिँ प्रायः हाम्रो स्टाफहरू अन्त पनि जब गर्नुहुन्छ डेमा, त्यो भएर उहाँहरूलाई बोलाउँदाखेरि आउन सक्नुहुन्न उहाँहरू डेमा। अहिले हामीले नाइटमा बोलाएको उहाँहरू ड्रेस लाएर हेर्नुहोस्, उहाँहरू आज अहिले ड्रेसमा देखेको स्टाफहरू अरू दोहोरीमा हिजो अस्ति काम गरिरहनु भएको छ, हामी रेकर्ड ल्याइदियो भने ल्याइदिन सक्छौँ। यो विषयमा चाहिँ हामी चुक्नेवाला छैनौँ, तर यो चाहिँ अति भयो, यो चाहिँ हामी आफै सामान निकाल्थ्यौँ, यो अलि ज्यादाती गरे जस्तो लाग्यो होइन।
होइन, तपाईँहरूलाई यो त्यो त उहाँहरूले त अब वारेन्ट गरिसके पछाडि तपाईँहरूको यो अझै बत्ती सत्ती बालेर बसिसकेदेखि पछाडि त उहाँले गर्नु स्वाभाविक पनि हो। तपाईँहरूको जुन स्टाफ एटिएम भन्नुभयो त्यसलाई त दिउँसोमा पनि पार्न सकिन्थ्यो अथवा हप्ता दिनमा एउटा मिलाएर टाइम मिलाएर त गर्न सकिन्थ्यो होला नि सर, के त सकिँदैन?
मैले अघि नै भनिसकेँ हजुरलाई, फेरि यही कुरा दोहोऱ्याउँदैछु, किन भन्दाखेरि हामीसँग यहाँ काम गर्ने स्टाफहरू लगभग आधी जसो स्टाफहरू डेमा पनि जब गर्नुहुन्छ, त्यो भएकोले हामीलाई अलि असम्भव, अलिक गाह्रो भएकोले हामीले अहिले राखेको हो। दोहोरी यदि चलेको म्युजिक बजेको थियो भने हामी सहर्ष स्वीकार्थ्यौँ कि
भनेपछि यो दोहोरी चाहिँ अहिले सञ्चालन थिएन अहिले।
छैन छैन।
भनेपछि अब तपाईँहरू हटाउनु चाहिँ के
हामी हटाउन ठाउँ खोजिरहेको एकदम हामी पहलमै छौँ होइन। हामी नि यो महानगरको निर्देशनलाई पालना नगर्ने खाले मान्छे होइन, हामीले नि गरिरहेको छौँ। यदि गरेको थिएनौँ भने यत्रो दिनसम्म चल्थ्यो होला दोहोरी। अब अरू हेर्नुहोस्, अरू दोहोरी कुन कुन चलेको कुन कुन चलेको छैन, कसरी बुझ्नु भएको उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो यो।
जस अहिले आजको लागि चाहिँ दोहोरी चलेको थिएन भन्ने कुरा भइरहेको होइन त?
आज जोरी चलेको छैन, चलेको छैन।
ओके, अब महानगरपालिकाले
हामीले यदि चलेको थियो भने त यहाँ स्टेजमा अब यतातिर सबै बत्ती बल्थ्यो होला होइन, म्युजिक सिस्टम बज्थ्यो होला। उहाँहरूले बुझ्नुपर्ने हो, कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँहरूले, उहाँहरूको कुरा हो। हस्, thank you.
अब यति कुरा त गरिहाल्नुभयो, काठमाडौँ महानगरपालिकाका मेयर साहबको काम गति अथवा काम गर्ने शैली यहाँलाई कस्तो लागिरहेको छ विशेष गरी?
एकदम गुड छ, म एकदम सम्मान गरिरहेको छु उहाँले गरेको कामलाई। मैले किन भन्दा एउटा राजस्व सङ्कलनदेखि लिएर सबै कुरा भइरहेको छ। यदि हामीले उहाँहरूले भनेको मान्दैन थियौँ भने त भोलिपल्टै त्यही दिनमै चलाउँथ्यौँ होला नि त, हामीले दोहोरी त चलाएको छैनौँ नि त।
उहाँको कामलाई म एकदम प्रशंसा गरिरहेको छु, तर यो शैली चाहिँ अलिकति मलाई मन परेन, ज्यादा दियो।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि दर्शक, यति बेला महानगरीय प्रहरी टोली बिहानैदेखि रातिको 10 बजेसम्म पनि ड्युटी खटिरहेको यो भनेर हामीले बारम्बार भनिरहेका छौँ र यतिखेर यो तिर्सना दोहोरीको रोधी घरको यो दृश्य यहाँलाई देखाइरहेका छौँ, जहाँ चाहिँ महानगर प्रहरीले अहिले चाहिँ जुन अस्ति मात्रै उहाँहरूलाई चाहिँ यो खाली गर्नको लागि आदेश गरिसके पछाडि पनि यो खाली नभए पछाडि उहाँहरूले यसलाई आफैले खाली गराइरहनु भएको छ। हामीले एकैछिन दोहोरी सञ्चालकसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूको पनि भनाइ यहाँहरूमाझ राख्यौँ।
आज रातभरि त टाइम दिनु न, यतिको लगेर बाहिर फाल्ने हो सामान।
किनभने हामीले तपाईँहरूलाई साउन्ड सिस्टम मिटिङ राख्नु
हामीले जसरी पनि भोलि तपाईँहरूले यो दिनुहुन्न कि हामी खाली गरिदिन्छौँ। यतिको लगेर बाहिर फालिदिने हो सर सामान, यत्रो सामान हाम्रो लाखौँको क्षति भएको छ नि यहाँ।
किन त्यो स्टोर रुममा त सामान त राख्नु पाइनु पर्ने होला।
भोलि हामीले गर्न यो स्टोर रुम हो भनिरहेको छ त घरबेटीले, हामी भोलिसम्म खाली गरिदिन्छौँ। तपाईँहरू यो सामान ऊ नगर्नु, हामी आफै सार्छौँ अहिले रातभरिमा। ठाउँ पाउनु परेन, रोडमा लगेर राख्नेहरू सामान।
किन हामीले दोहोरी चला भए हाम्रो गल्ती हो कि, हामीले स्टोर रुममा त सामान राख्नु पाइने होला नि त, यो त अति भयो कि।
बोलाउ त्यो सबै स्टाफहरूलाई बोलाउ त, सामानहरू गर्नु पर्ने भनेर।
अहिले राति नै राति कहाँ सार्ने त नि,
कहाँ सार्ने हो यतिकै छोडिदिने हो र सामान बाटामा जाम गरेर राख्नु, बाटोभरि खुचाइदिने हो हामी।
ठाउँ नखोज्या भएको हामीले दोहोरी चला भएको हाम्रो गल्ती हुन्छ भने कि अति गर्नु त हुँदैन नि त। हामीले नै यदि मान्दैन थियो भने, महानगरको निर्देशन मान्दैन थियो भने त त्यही दिन चलाउँथ्यौँ होला नि त दोहोरी। यत्रो दिनसम्म हामी किन बन्द गरेर राख्थ्यौँ?
हामीले यो सामान बाहिर राख्छौँ, हामीले आज रातभरिमा खाली गरिदिन्छौँ भनेका छौँ।
हामी आफै घन्टा छोडेर गर्दैन, गर्दैन।
हामी पनि त घरबेटीसँग कुरा गर्न पर्यो, ल आइज हेर्न भन्न पर्यो। हामीले पनि छोडिदिनु न, हामी राख्छौँ के, भोलि खाली गर्दै भएन तपाईँहरूलाई फोन गरेर भनौँ ल खाली भयो भनेर।
हामीले त घरबेटीलाई भनिरहेको छौँ, तपाईँ हामीलाई ठाउँ सारिदिनु, ठाउँ सारिदिनु भनेर भनिरहेको छौँ। तपाईँहरू चलेको दोहोरीमा चाहिँ हेर्नुहुन्न, नचलेको दोहोरी आएर चाहिँ एक्कासी छिरेर यो अति यो ज्यादा दियो क्या चाहिँ मलाई पटक्कै मन परेन। यो महानगरलाई मैले सम्मान गरेको थिएँ, यो चैलो हो भने महानगरलाई म सम्मान गर्थेँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। यति बेला म मित्रनगरको तिर्सना रोधी घरमा छु, जहाँको अवस्था यहाँले देख्न सक्नुहुन्छ। यो केही दिन अगाडि मात्रै महानगरपालिकाले यस स्थानलाई खाली गर्नको लागि आग्रह गरिसकेपछि र डोजर समेत चलाइसकेको अवस्थामा फेरि तिर्सना रोधी घर चाहिँ सञ्चालन भइसके पछाडि यति बेला महानगरपालिका झन्डै यति बेला रातको 7 देखि 7:30 भएको यो समयमा फेरि मित्रनगरमा आउनु भएको छ र मित्रनगरमा आइसके पछाडि जसरी यो दोहोरीलाई यति बेला खाली गरिरहनु भएको छ, महानगरपालिकाका प्रहरी टिम नै लागेर यति बेला यो खाली गरिरहनु भएको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। बिहानै 6 बजेदेखि सुरु हुने उहाँहरूको ड्युटी रातिको 10 बजेसम्म हामी ड्युटी गर्छौँ। हामी महानगरलाई एकदमै सुन्दर हराभरा बनाउन चाहन्छौँ भन्ने महानगरीय प्रहरीहरूको एउटा प्रण पनि छ दर्शकबिन। त्यसै अनुरूप महानगरपालिकाका मेयर बालेन्द्र शाहले 35 दिनको सूचना जारी गरी अवैध रूपमा सञ्चालन भएका बेसमेन्टमा अवैध रूपमा सञ्चालन भएका त्यस्ता व्यवसायीहरू र अवैध रूपमा बनेका त्यस्ता घर टहरा र नक्सा पास बिना बनाएका त्यस्ता घर टहराहरूलाई चाहिँ यति बेला हटाइरहने क्रममा फेरि मित्रनगरको यो चाहिँ टेलिकम रोडमा रहेको तिर्सना रोधी घरमा फेरि महानगरीय प्रहरी आफै यो रातिको समयमा उपस्थित भएर यो अहिले रोधी घरका भित्र भएका फर्निचरहरूलाई चाहिँ महानगर प्रहरीले निकालिरहेको यो दृश्य यहाँलाई हामी देखाउन चाहन्छौँ र यहीँबाट भन्न पनि चाहन्छौँ, महानगर साँच्चीकै काठमाडौँलाई सुन्दर अनि हराभरा बनाउने एउटा प्रयत्नमा लागेको छ। यो प्रयासलाई यो खालको काममा हामी आम नागरिकहरू पनि सचेत भएर महानगरलाई सहयोग गर्नतिर लाग्नुपर्छ भन्न पनि चाहन्छौँ। केही दिन अघि मात्रै यसै ठाउँमा डोजर समेत चलेको थियो, झन्डै 5-7 घन्टा डोजर चलिसकेको पछाडि पनि यहाँका आम नागरिकहरूको भनाइ भने हामी यहाँहरूमा प्रस्तुत पनि गरेका थियौँ र अहिले फेरि यो रातिको समयमा पनि महानगरीय प्रहरीहरू यसरी खटिरहनु भएको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ कि बिहानको 6 बजेबाट रातिको 10 बजेसम्म पनि महानगरीय प्रहरी यसरी नै ड्युटीमा खटिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र टिम यति बेला साँच्चीकै एउटा काठमाडौँको सुन्दर नगरी बनाउनको लागि लागिरहेको छ पनि भन्न चाहन्छौँ। र पछिल्लो समय महानगरपालिकाले जति पनि अधिकांश रूपमा बेसमेन्टहरू छन् ती बेसमेन्टहरूलाई पार्किङको लागि अथवा के जे चिजको लागि प्रयोजनको लागि चाहिँ अनुमति लिएर बनाइएको थियो त्यही नै हुनुपर्छ भन्नेतर्फ लागिरहेको छ। र यो अभियान साँच्चीकै पछिल्लो समय नेपाल काठमाडौँमा मात्रै नभएर नेपालभरि नै यस्ता खालका अभियान पनि चलिरहेको यहाँले देख्न सक्नुहुन्छ। यो रातिको समय छ दर्शकबिन, यहाँ धेरै सर्वसाधारणहरू हुनुहुन्छ जुन चाहिँ यति बेला महानगरपालिकाको कामलाई हेर्नको लागि पनि आउनु भएको छ। कति चाहिँ साँच्चीकै के भइरहेछ भनेर पनि हेर्नको लागि यति बेला आइरहेको यहाँ देख्न सक्नुहुन्छ। यति बेला महानगरपालिकाले यो तिर्सना रोधी घरभित्र भएको फर्निचरहरू चाहिँ यसरी बाहिर निकालेको छ। उहाँहरूलाई सुरक्षित ठाउँमा लैजानु होला भनेर आग्रह समेत गरिसकेको अवस्था छ। हामी केही स्थानीयवासीहरूसँग अथवा केही यहाँका उपस्थित भएका सर्वसाधारणहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ, उहाँहरूको धारणा लिने कोसिस गर्छौँ कि महानगरले यो पछिल्लो यो रातिको समय पनि यो खालको काम गरिरहनु भएको छ, उहाँहरूले कसरी हेरिरहनु भएको छ भन्ने विषयमा पनि थोरै कुराकानी गर्छौँ।
काम नराम्रो भन्दैन म, काम धेरै राम्रो हो। राति खटिरहनु भएको छ उहाँहरूले, यति मिहिनेत गर्नुभएको छ होइन।
यो रातिको समयमा नि खटिरहनु भएको छ नि त,
यो चाहिँ गलतलाई नियन्त्रण गर्नु नै राम्रो कुरो हो, धेरै राम्रो कुरो हो।
राम्रो कुरा हो। भनेपछि बालेन शाह चाहिँ यहाँलाई मनपर्छ कि पर्दैन, खासमा के छ?
मन त धेरै राम्रो नि, यस्तो काम गर्ने एकदम बाटो चाहिँ खुल्ला छ, हुनु पऱ्यो। तपाईँ हामीले नै खुल्लामा हिँड्नु पऱ्यो, बाटो हिँड्ने मान्छेले हिँड्नु पऱ्यो। यहाँ त गाडी रोक्ने ठाउँ छैन, मान्छेले गाडी ठोकाउँछ भन्ने जुकी छ होइन। यस्तो हुनुभन्दा यो राम्रो हुनु नै राम्रो कुरो हो क्या।
अब सूचना दिएर पनि उहाँले हटाउनु भएन भन्ने चाहिँ महानगरपालिकाको कुरा पनि छ। यहाँले देख्दा पनि आउनुभयो होइन, कतिपय दोहोरीहरू अवैध रूपमा सञ्चालन पनि भएका रहेछन्, उहाँलाई सूचना पनि गरिएको थियो। अब नहटाउनुमा चाहिँ अटेरपन हो अथवा के हो, के होला जस्तो लाग्छ?
अटेर भन्ने सिधै त्यो त सरी भन्ने कुनै कामले सर यो तपाईँले यस्तो कुरा नगर्नुहोस् भन्नलाई, जस्तो तपाईँले मलाई कुनै काम यो नगर्नु होला तपाईँ सुधार हुनुहोस् भनिसकेपछि त्यो चाहिँ तपाईँको एकदम 100% एकदम गलत हो, अटेरी हो, अटेरी हो एकदम,
गलत हो होइन त? भनेपछि अब यस्तो अटेर गर्नेहरूको चाहिँ खाली गर्नु कस्तो हो, ठिक हो कि होइन?
एकदम उपयुक्त, एकदम राइट, एकदम राइट।
धन्यवाद यहाँलाई।